टिकटक प्लेटफर्म जुन आइदियो र प्लस हामी यो टिकटकमा यति सजिलै हामी भेट भयौँ र त्यो भेट भएको मध्ये साथीभाइहरूमा नि कस्तो भइदियो भने एउटा मन मिल्नुपर्छ नि त। त्यो मन हामी सातजनामा मिल्यो होइन, प्रत्येकको सोच जब मिल्दै गयो नि अनि त्यस पछाडि हामी के भयौँ भने एउटा ग्रुप बनायौँ होइन, वाट्सएप ग्रुप बनायौँ। के छ त कार्यक्रम यसरी सोचेको छौँ, यो कार्यक्रम हामीले यसरी गर्दा कस्तो होला त, त्यो पनि कसको लागि त, अभियसली पनि तपाईँले भन्नुभयो खर्चको कुरा छ होइन, अनि हामीलाई त्यो रहर लाएर होइन खर्चेको त होइन।
सिङ्गर हुनुहुन्छ मिङमा शेर्पा, उहाँको चाहिँ हजुरहरूले सुन्नु पनि भएको होला। मेरो चाहिँ one of the favourite singer पनि हुनुहुन्छ। सो छम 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 तिमीले त डेफिनेटली म मेरो साइडबाट फरमाइस चाहिँ डेफिनेटली जानेवाला छ। अब एट the same time त्यहाँनिर क्राउड पनि हुन्छ, साथसाथै हाम्रो कुन्ती मोक्तान म्याम हुनुहुन्छ। अब उहाँको गीत यत्रो भयो होइन सुनेर हुर्किएको, उहाँहरूलाई नसुनिकन उहाँहरूको पर्फर्मेन्स नहेरिकन त डेफिनेटली हामीले हजुरहरूलाई खल्लो मन गराउने छैनौँ।
सबैले चाहिँ नि एउटा फिजिकल्ली चाहिँ नि प्रस्तुति गर्नुहुन्छ यहाँ स्टेजमा, अनि साथमा टिकटकको माध्यमबाट चाहिँ नि फेरि अर्को हाम्रो डिजिटल्ली पार्टिसिपेट पनि हुनुहुन्छ श्याम भण्डारी,
कुन देशबाट?
युएसएबाट हुनुहुन्छ।
आजको दिनसम्म सायदै टिकटकको कुनै पनि प्लेटफर्मले चाहिँ फिजिकल्ली ग्रान्ड फिनाले त्यसमाथि होइन कसैले पनि गर्नुभएको छैन। सो हामी चाहिँ हाम्रो सिक्स आइजको चाहिँ सुरुवातदेखि नै एउटा स्ट्रङ डिसिजन चाहिँ के थियो भनेदेखि टिकटकमा धेरै प्लेटफर्म छ, जसले जे गरिराख्नु भएको छ सबैको सेम नै छ। हामी चाहिँ कसरी चाहिँ गो डिफ्रेन्ट भन्ने हुन्छ नि त, यो गर्न सकिन्छ, कसरी चाहिँ हामी अरूभन्दा एकदमै युनिक देख्न सकिन्छ भन्ने चाहिँ हाम्रो सबैजना डिरेक्टर्सहरूको नै कुरा थियो। र यो चाहिँ आजको दिनसम्म कुनै पनि टिकटक प्लेटफर्मले नगर्नु भएको हिसाबले चाहिँ हामीले ल यो चाहिँ गरौँ, अनि चाह्यो भनेदेखि चाहिँ नथिङ is impossible भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पनि पाइसक्नुहुनेछ अब होइन।
प्राइजमा पहिलोले पाउँदै हुनुहुन्छ सिङ्गिङ र डान्सिङ दुवैतर्फ एक एक लाख रुपियाँ भने साथमा सिङ्गरले चाहिँ नि गीत गाउन पाउनुहुन्छ भने डान्सरले त्यही गीतमा चाहिँ नि म्युजिक भिडियोमा डेब्यू गर्न पाउनुहुन्छ।
31st of मार्चमा चाहिँ हाम्रो स्टेज फर आइडल्सको अफिसियल टिकटक पेजबाट चाहिँ लाइभ जान्छौँ, जो चाहिँ हामीसँग फिजिकल्ली आएर साथ दिन सक्नुहुन्न उहाँहरूको लागि चाहिँ स्टेज फर आइडल्सको टिकटकबाट हेर्न सक्नुहुनेछ भनेदेखि चाहिँ जतिजना पनि काठमाडौँमा हुनुहुन्छ या भ्याली बाहिर पनि हुनुहुन्छ भने कृपया तपाईँहरू खुला मनले आउनुहोला। जमल राष्ट्रिय नाचघरमा हजुरहरूले आएर हामीलाई त्यो दिनमा साथ र सपोर्ट गर्न सक्नुहुनेछ।
दर्शकवृन्द, आज हामी स्टेज फर आइडलको बारेमा कुराकानी गर्दैछौँ। The six आइज वानको प्रस्तुति हो। यसको ग्रान्ड फिनाले यही चैत्र 17 गते नाचघरमा हुँदैछ फिजिकल्ली। खास गरी यसभन्दा अगाडिका अडिसनहरू, कम्पिटिसन चाहिँ हामीले डिजिटल्ली गऱ्यौँ र यसपटक फिजिकल्ली फिनाले गर्दैछौँ। हामीसँग board of director Manoj Gurung र सुविला लामा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्ते।
धन्यवाद, thank you.
Thank you so much. नमस्कार हजुरहरूलाई पनि।
सबभन्दा पहिला म मनोजजीबाट सोधौँ जस्तो लाग्यो। मनोजजी, यो डिजिटल प्लेटफर्म टिकटकको माध्यमबाट सिङ्गिङ र डान्सिङका प्रतिभाहरू भनौँ न, जोसँग क्षमता छ उनीहरूलाई चाहिँ उनीहरूको क्षमतालाई बाहिर ल्याउने प्रतिस्पर्धाको माध्यमबाट तपाईँहरूको टिमले जसरी सोच्यो नि, कस्तो भइरहेछ त आजसम्म आउँदाखेरि?
एकदमै thank you very much तपाईँलाई यो क्वेसनको लागि। यस, अभियसली पनि च्यालेन्जिङ चाहिँ छ होइन, जुन हामीले डिजिटल्ली होइन टिकटकबाट गर्थ्यौँ त्यो र एउटा चाहिँ हामीले फिजिकल्ली गर्नुमा चाहिँ च्यालेन्जिङ छ। त्यो पनि मात्र नभएर स्पेसल्ली हामी विभिन्न देश विदेशमा रहेर काम गरेका छौँ। हामी सम्पूर्ण जस्तै 7जना डाइरेक्टर छौँ होइन, 7जना डाइरेक्टरहरू जस्तै युएसए, युके अनि नेपालमा हामी यसरी छरिएका छौँ र यसरी छरिएर पनि यो काम गर्नलाई चाहिँ च्यालेन्जिङ चाहिँ पक्कै भएको र यसको लागि चाहिँ नि सबैभन्दा हाम्रो सुविलाजी, डाइरेक्टर सुविलाजी हुनुहुन्छ, उहाँले यो कामलाई चाहिँ एकदमै सहज बनाइदिनु भएको छ है। एज एन डाइरेक्टर प्लस तपाईँले यो कामहरूलाई यसरी सजिलो एउटा चाहिँ एकदमै नेपालमा रहेर गर्नुभएको त्यो एकदमै हामीलाई खुसी लागेको छ हामी बाहिर रहँदा पनि। र अनि यो स्टेजमा गर्दाखेरिको जुन छ कतिपय कुराहरू हामीलाई डिजिटली गर्नुभन्दा यो फिजिकल गर्दा कति चिज सजिलो पनि छ, कति चिज गाह्रो भयो। के गाह्रो भयो भन्दाखेरि यहाँको म्यानेजमेन्ट गर्नुलाई त्यो चाहिँ गाह्रो हुने रहेछ होइन। डिजिटलमा त हामी ल है भन्यो, अनलाइन खोल्यो, अनलाइनमा सबैजना आयो भुर्र है, सजिलो छ। तर डिजिटलमा भन्दा फिजिकलमा गर्दाखेरि चाहिँ मान्छे ल्याउनु पऱ्यो, काठमाडौँ जस्तो राजधानीमा ल्याएर कार्यक्रम गर्नुलाई उहाँहरूको होइन यातायात व्यवस्था, बस्नु खानुदेखि लिएर हलमा कसरी म्यानेज गर्ने, यी चिजहरूलाई धेरै धेरै चाहिँ गाह्रो हुँदो रहेछ। यो च्यालेन्जिङ पनि फेस गर्न पाइयो है, र खुसी पनि लागेछ एज एन डाइरेक्टर।
ओके, सुबिलाजी, उहाँले महसुस गरे जस्तै तपाईँ पनि त्यही महसुस गर्दै हुनुहुन्छ। अलिक बढी तपाईँ म्यानेजमेन्टमा अलिक बढी खट्नु भएको जस्तो हामी देख्छौँ होइन, त्यस्तै महसुस गर्नुभएको छ कि अलिक फरक छ?
Thank you. होइन, यस्तो छ, उहाँहरूले जुन फिल गरिराख्नु भएको छ, उहाँ चाहिँ अहिले रिसेन्टली स्पेसली स्टेज फर आइडल्सकै ग्रान्ड फिनालेको लागि भनेर चाहिँ आफ्नो समयलाई होइन, अब देश विदेशमा के कस्तो भइरहेछ तपाईँ हामी सबैजना एकदम अवगत नै छौँ। यो वारको कारणमा त्यसमाथि उहाँको व्यवसाय अथवा भनौँ पेसा जुन हुनुहुन्छ एकदमै गाह्रो हुँदाहुँदै पनि आफ्नो टाइम म्यानेजमेन्ट गरेर यही स्टेज फर आइडल्सकै ग्रान्ड फिनालेको लागि भनेर यहाँसम्म आइसक्नु भएको छ। सो उहाँले जतिको त्यो एउटा त्रास हुँदाहुँदै होइन, उहाँको जस्तै पर्सनल्ली चाहिँ मैले सायद फिल नगरे पनि, तर यो एज अ अर्गनाइजर यो कार्यक्रमलाई म्यानेजमेन्ट गर्दै गर्दाखेरि चाहिँ फिजिकल्ली चाहिँ धेरै च्यालेन्जेसहरू मैले फिल गरि नै रहेको हो। तर बाई the lock नै भन्नुपर्छ, अहिले चाहिँ मैले जुन च्यालेन्ज फेस गरिरहेको थिएँ त्यसैमा चाहिँ म पनि छु है भनेर साथ दिनलाई हाम्रो Manoj Gurung sir, one of the directors आइसक्नु भएको छ। सो जस्तो सुकै च्यालेन्ज भए पनि हामी दुवैजना हाम्रो सबैजना डिरेक्टर्सहरू मिलेर गर्छौँ भनेर च्यालेन्ज एक्सेप्टेड भनेर हामी लागिसकेको छौँ। सो अब चाहिँ च्यालेन्ज भन्न मिल्दैन होइन, जति थियो हामीले डिजिटल्ली गरिसक्यौँ, च्यालेन्ज भए पनि नभए पनि। अब भनेको चाहिँ हाम्रो सेलिब्रेसनको टाइम हो जस्तो मलाई लाग्छ। So not a big deal जस्तो लाग्छ है अहिले आएर चाहिँ मलाई। Thank you so much.
Okay, अब जस्तो चैत्र 17 गते नाचघरमा फिनाले हुँदैछ, ग्रान्ड फिनाले हुँदैछ, कसरी म्यानेज गर्दै हुनुहुन्छ? त्यहाँ चिफ गेस्ट को आउँछ होइन, कस्तो कार्यक्रम हुन्छ, कति लेन्दी हुन्छ कि सर्टकट हुन्छ, कस्तो हुन्छ, कस्तो प्लान बनिरहेछ अहिले?
त्यो दिनमा चाहिँ स्पेसली अहिले मैले यही इन्टरभ्यू मार्फत पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई स्पेसली अहिले स्टेज फर आइडल्सको मेरुदण्ड नै भएर चाहिँ हाम्रो डान्सको कोच, हामी एकदमै उहाँको नाम लिन पाउँदाखेरि पनि गर्व महसुस गर्छौँ होइन। यो चाहिँ एकदम अनेस्ट एउटा कुरा पनि भयो। हाम्रो कमल राई सरले नै एकदमै साथ दिइराख्नु भएको छ अहिलेसम्मलाई। उहाँले यो फिनालेको लागि भनेर यति धेरै आफूले खटिराख्नु पनि भएको छ। त्यसको साथसाथै हामी पनि अहिले मनोज सर र म हामी दुवैजना पनि खटिरहेको छौँ। र हाम्रो त्यो दिन चाहिँ जमलको नाचघरमा प्रोग्राम हुँदैछ, हजुरले भनि नै सक्नुभयो। र यो कार्यक्रममा चाहिँ स्पेसल मेनली चाहिँ चिफ गेस्टको रूपमा चाहिँ हाम्रो आदरणीय कलाकार हजुरहरू हामीहरू सायद सबैजना नै उहाँको फिल्महरू हेरेर हुर्किएर होइन, उहाँ जस्तै राम्री बन्न मन लागेर नै यहाँसम्म आइपुगेको भन्दा पनि सायद फरक नपर्ला। हाम्रो आदरणीय कलाकार हाम्रो दिजु करिश्मा मानन्धर दिजु चाहिँ एज अ चिफ गेस्टको रूपमा चाहिँ हाम्रो त्यो कार्यक्रममा सहभागी हुन आउँदै हुनुहुन्छ। भनेदेखि अन्य कलाकारहरू एकदमै लेजेन्डरी सिङ्गरहरू डान्सरहरू पनि हुनुहुन्छ हामीसँग, जसमा चाहिँ हाम्रो सुकमित गुरुङजी हुनुहुन्छ, कुन्ती मोक्तानजी हुनुहुन्छ, देविका वन्दनाजी हुनुहुन्छ र साथसाथै हाम्रो लावणी चक्रवर्ती म्याम र मिङमा शेर्पा, साथसाथै धेरै अनगिन्ती, अझ अहिले सायद नाम भन्यो भने लामो पनि हुनसक्छ, धेरैभन्दा धेरै अझ धेरै आर्टिस्टहरूलाई चाहिँ समेट्ने गरेर चाहिँ हामीले ग्रान्ड फिनाले गर्न लागिरहेको छौँ।
ओके, अब जस्तो फिनालीमा पर्फर्मेन्सको हिसाबले डान्सिङ र सिङ्गिङ दुईवटा क्याटेगोरी छ। क्याटेगोरीमा फाइनलिस्ट भएका अथवा अन्तिममा प्रतिस्पर्धा गरिरहेका प्रतिस्पर्धीहरूको कुरा गर्दा चाहिँ उहाँहरू कस्तो हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स आजसम्म कस्तो छ होइन? फेरि कस्तो हुन्छ भने डिजिटल्ली पर्फर्मेन्स गरिरहेको मान्छेलाई एकैचोटि फिजिकल्ली आउँदा अलिक गाह्रो पनि महसुस हुन्छ। तपाईँहरूको वर्कआउट अथवा अलिकति प्र्याक्टिसको कुरा काम पनि चलिरहेछ होला होइन, उहाँहरूलाई त्यही अनुसारले तपाईँले भन्नु पनि भएको छ होला, कस्तो छ त्यसमा तयारी चाहिँ?
त्यसमा पनि हामीले चाहिँ एज अर्गनाइजर गर्नुपर्ने सम्पूर्ण तयारी गरिसकेको छौँ। जस्तो अघि मनोज सरले नि थोरै यो कुरा टचअप गरिसक्नु भएको छ। जति पनि हाम्रो कन्टेस्टेन्टहरू जो चाहिँ आउट अफ भ्यालीबाट आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले सम्पूर्ण आउने बाटो साथसाथै उहाँहरूको लागि लजिङ फुडिङ सबै व्यवस्था हामी अर्गनाइजरहरू सबैजना मिलेर नै गर्दैछौँ। भनेदेखि स्टेज चाहिँ हामीले त्यो दिनको लागि चाहिँ फुल अन बिहानदेखि बेलुकासम्म हाम्रो कार्यक्रमको अवधिभरिसम्मको लागि नै हामीले स्टेज बुकिङ गरिसकेको छौँ। जसले गर्दाखेरि चाहिँ हाम्रो कन्टेस्टेन्टहरूलाई पनि त्यहाँ आएर एकछिन भए पनि स्टेजमा चाहिँ एउटा किसिमको प्र्याक्टिस या भनौँ वार्मअप हुन्छ भन्ने हिसाबले पनि उहाँहरूको सहजताको लागि भनेर नै हामीले चाहिँ फुल डेको लागि नै त्यो दिनलाई चाहिँ बुक गरिसकेको छौँ। नत्र भनेदेखि चाहिँ उहाँहरूको चाहिँ दुईवटा सिफ्ट गरेर चाहिँ हामीले त्यो हल चाहिँ पाउने रहेछौँ वास्तवमा। तर हामीले चाहिँ यो कुरामा पनि कन्जुसाइ नगरौँ, यति धेरै त गरिसक्यो होइन, अब लास्ट मोमेन्टमा चाहिँ किन कन्जुस गर्ने भनेर चाहिँ दुइटै सिफ्टलाई चाहिँ हामीले मजाले बुक गरेर उहाँहरूलाई प्र्याक्टिस पनि हुने, साथसाथै हामीले पनि कति कुराहरू अझै गर्न बाँकी छ भनेर चाहिँ यो तरिकाबाट लागिरहेछौँ भनौँ न।
ओके, हजुर,
अनि उहाँहरूको पर्फर्मेन्सको कुरा पनि अघि हजुरले जोड्नु भएको थियो। उहाँहरूको पर्फर्मेन्स चाहिँ हामी चाहिँ as a organizer we are so lucky होइन यो कुरामा, किनभनेदेखि हाम्रो अहिलेसम्मको टप 5 कन्टेस्टेन्ट जो हुनुहुन्छ सिङ्गिङ र डान्सिङ दुवै विधाबाटको कन्टेस्टेन्टहरूले चाहिँ हाम्रो स्टेज फर आइडल्स त अहिले फर्स्ट सिजनमा छौँ नि त। सो हामीले चाहिँ फर्स्टमा यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि चाहिँ टिकटकमा अलरेडी कतिपय यस्तो प्लेटफर्महरू छ जहाँ चाहिँ एकदमै राम्रो राम्रो कलाकारहरू, सिङ्गरहरू, डान्सरहरूले चाहिँ अलरेडी पर्फर्म गरिसक्नु भएको छ, कतिजनाले त विन पनि गरिसक्नु भएको छ। सो त्यो कम्पेरिजनमा सायद हामी चाहिँ त्यस्तो राम्रो कन्टेस्टेन्टहरू हामीले नपाउला कि भन्ने एउटा हाम्रो मनसाय भइरहेको थियो, हामी एकदम दोधारमा थियौँ। तर बाई the lock उहाँहरू यस्तो कन्टेस्टेन्ट हुनुहुन्छ जसले चाहिँ हाम्रो स्टेज फर आइडल्सको एउटा हाइप नै यतिसम्म पुर्याइदिनु भएको छ कि सो हामी चाहिँ उहाँहरूलाई लिएर एकदमै एकदम सुपर डुपर प्राउड पनि छौँ, एट the same time हामी चाहिँ एकदमै खुसी पनि छौँ। यो चाहिँ हजुरहरू सबैजनाले थाहा पनि पाउनुहुनेछ ग्रान्ड फिनालेको दिनमा कि कस्तो राम्रो कलाकारहरू चाहिँ एउटा यो डिजिटल प्लेटफर्म भए पनि टिकटकबाट स्टेज फर आइडल्सले चाहिँ लिएर आउँदै रहेछ भनेर तपाईँहरू 100% त्यसमा चाहिँ ढुक्क हुनुभयो हुन्छ कि हाम्रो कलाकारहरू सबैजना 101 होइन 102 नै हुनुहुन्छ।
ओके। जस्तो फिनालीको दिन चाहिँ यो इन्टरभ्यू हेरिसकेपछि त्यो कार्यक्रम हेर्न जान्छु नि त, थोरै समय छुट्याएर 1-2 घन्टा भयो भने इन्टरटेन हुन्छ, नयाँ प्रतिभा पनि अब करिश्मासँग फोटो खिच्न पनि पाइन्छ होला होइन, अरू कलाकारसँग फोटो पनि खिच्न पाइन्छ होला, भेटघाट हुन्छ भनेर कसैले सोच्यो भने चाहिँ त्यो सशुल्क हुन्छ कि निःशुल्क हुन्छ मनोज सर?
त्यो चाहिँ नितान्त निःशुल्क छ। अवश्य पनि यो कार्यक्रम भनेको चाहिँ नि एक सुबिलाजीले भन्नुभयो जस्तो उहाँहरू डिजिटल प्लेटफर्ममा भए पनि they are already experience कलाकारहरू हुनुहुन्छ। उहाँहरूले धेरै प्लेटफर्महरूमा चाहिँ नि पार्टिसिपेट गरेर कतिले चाहिँ नि होइन विनर पनि बन्नुभएको छ होइन। प्लस तपाईँले भन्नुभएको जस्तो करिश्मा दिदी आउँदै हुनुहुन्छ होइन, अन्य एकदमै दिग्गज कलाकारहरू हामीसँग हुनुहुन्छ होइन, उहाँहरूसँग भेट्ने मौका पनि होस् भन्ने हिसाबले जति पनि इच्छुक हुनुहुन्छ, यदि यो भिडियो कसैले हेर्दै हुनुहुन्छ, काठमाडौँ यो वरिपरि हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ नि दिएको होइन ठेगाना अनुसार आउनुहोस्, तपाईँलाई निःशुल्क छ। हाम्रो भेन्यूभित्र जति अट्छ तपाईँहरूलाई निःशुल्क हामीले प्रदान गर्नेछौँ। आउनुको लागि कुनै हामीले त्यहाँ चाहिँ नि चार्जेस छैन।
विभिन्न देशमा भएका साथीहरू मिलेर जुन काम गर्नुभएको छ नि, यो किन गर्नु पर्थ्यो र होइन? तपाईँहरू आफ्नो व्यवसायमा हुनुहुन्थ्यो, आफ्नो गरी खानुभएकै थियो होइन, यो खास कसरी टिमवर्क मिल्यो त होइन? विभिन्न देशमा साथीहरू हुनुहुन्छ, कसरी मन मिल्यो? यो त खास खर्चको कुरा हुन्छ नि त होइन, यत्तिकै प्रोग्राम सक्सेस हुने त होइन, ठुलो खर्च, ठुलो टिमवर्क, मेहनत चाहिन्छ। यतिका खर्च, यतिका समय आफ्नो लागि मात्रै दिएको भए पनि हुन्थ्यो नि, किन नेपाल र नेपालीको लागि दिनु पर्थ्यो? अलिकति थोरै तपाईँहरूको कन्सेप्ट हुन्छ नि, सुरुवाती चाहिँ कसरी भएको थियो त्यो थोरै सम्झाउनुहोस् न।
Thank you so much. साह्रै सोधिदियोस् भन्ने मलाई लागेको क्वेसन हो यो, राखिदिनु भयो, त्यसको लागि चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसल्ली म हाम्रो 7जना डिरेक्टर्सहरूको चाहिँ नि नाम लिन चाहन्छु। फर्स्ट अफ अल अघि सुरुमा मैले लिन पाइनँ, उहाँहरू हुनुहुन्छ होइन। अहिले हामी दुईजना सुलाजी म छौँ भने बेलायतबाट हुनुहुन्छ डोल थापा सर, अनि 4जना हाम्रो अन्य डाइरेक्टरहरू हुनुहुन्छ। उहाँ हुनुहुन्छ राम कैलाश थापा, अनि वन्दनाजी हुनुहुन्छ, अनि निमा लामा है, अनि डिबी तमाङ। उहाँ हामी यति 7जना भएर चाहिँ नि यो कार्यक्रमलाई चाहिँ सोच्यौँ। अनि यो कार्यक्रममा जुन तपाईँले सोध्नुभयो नि, यस यो खर्च अनि प्लस यो मन कसरी मिल्यो, thank you so much TikTok प्लेटफर्मलाई है। टिकटक प्लेटफर्म जुन आइदियो र प्लस हामी यो टिकटकमा यति सजिलै हामी भेट भयौँ र त्यो भेट भएको मध्ये साथीभाइहरूमा नि कस्तो भइदियो भने एउटा मन मिल्नुपर्छ नि त, त्यो मन हामी 7जनामा मिल्यो होइन। प्रत्येकको सोच जब मिल्दै गयो नि, अनि त्यस पछाडि हामी के भयौँ भने एउटा ग्रुप बनायौँ होइन, वाट्सएप ग्रुप बनायौँ। के छ त, कार्यक्रम यसरी सोचेको छौँ, यो कार्यक्रम हामीले यसरी गर्दा कस्तो होला त, त्यो पनि कसको लागि त? अभियसली पनि तपाईँले भन्नुभयो खर्चको कुरा छ होइन, अनि हामीलाई त्यो रहर लाएर होइन खर्चेको त होइन, तर भाइ बहिनीहरू कतिले छ नि होइन इच्छा भएर पनि, जस्तै अब हामीसँग छ नि त नेपाल आइडल छ, भोइस छ, अन्य प्लेटफर्महरू छ, त्यहाँ आउने पहुँच राख्दैन नि त बिचराहरू। उहाँहरूको लागि पनि सुविधा होस्। कतिपय इन्टरनेसनल्ली हुनुहुन्छ, उहाँहरूले चाहिँ नि होइन चाहँदा चाहँदै पनि आएर चाहिँ भोइस र अन्य उसमा प्लेटफर्ममा चाहिँ नि भाग लिन नसक्दाखेरि उहाँहरूको इच्छा चाहनालाई चाहिँ नि पुरा गर्ने सोच हामीले बनायौँ र हामी सातजनामा त्यो सोच मिल्यो। त्यही सोच मिल्नुको कारण चाहिँ यो जुन अहिलेको काम चाहिँ सफल हुँदैछ होइन। त्यसको लागि चाहिँ नि हामी सम्पूर्ण होइन स्टेज फर आइडल अनि the sixth आइज वानको यो सोच अनि हामी सबै डाइरेक्टरहरूको सोच मिलेको कारणले हाम्रो भाइ बहिनीहरूले पनि के मौका पाएको छ, हामी साह्रै खुसी छौँ।
ओके, अब सुबिलाजी, जस्तो तपाईँको भेट चाहिँ अचम्म रहेछ होइन, टिकटकमा भेट भयो, वाट्सएपमा ग्रुप बन्यो, अनि टिकटकलाई नै प्लेटफर्म मानेर कम्पिटिसन सुरुवात भयो। यो बिरलै हुन्छ क्या। मलाई थाहा छ कि सोसियल मिडियाबाट भेट भएर बिहे भएको होइन, घरजम भएको, त्यस्तो थुप्रै घटनाहरू छन् होइन। पहिला पहिला रेडियोमा पत्र पठाएर साथी बनेर बिहे भएको, एसएमएस पठाएर साथी बनेर बिहे भएको अनि थुप्रै सुनेको छु। यो एकदमै नेपाल र नेपालीको लागि जोसँग प्रतिभा छ, प्लेटफर्म पाएका छैनन् अथवा ठुलो प्लेटफर्म जाने आँट पनि छैन, तर सानो प्लेटफर्मबाट ग्रो अप गरौँ भन्ने लाग्छ, उनीहरूलाई चाहिँ बडो बेस्ट पनि हुन्छ। अब सुबिलाजीलाई कस्तो लागिरहेछ, जस्तो जति प्रतिस्पर्धी आए कम्पिटिसनमा, उनीहरू अहिले फाइनलसम्म पुगेका पनि छन् कति होइन, झन्डै 9 जना चाहिँ डान्सिङ र सिङ्गिङ गरेर, उहाँहरूको क्षमता हेर्दाखेरि ओहो हामीले गजबै गरेछौँ है, यो टिकटकमा हामी चिनजान भएर यो साथीहरूको टिम बनेर वाट्सएपमा बोल्न थालेर प्लान गरेर होइन स्टेज फर आइडल्स सुरुवात गरेर हामीले गजबै गरेछौँ, उहाँहरूको भविष्य त बन्दैछ नि त, उहाँहरूको सिङ्गिङ र डान्सिङको गोरेटो त खन्ने भयौँ हामीले भन्ने लागेको छ कि कस्तो छ महसुस चाहिँ अहिले?
Thank you so much यो क्वेसनको लागि, किनभनेदेखि यो चाहिँ एकदम आउनु नै पर्ने कुरा थियो कि। अब कस्तो छ भनेदेखि अहिले हामी 21st सेन्चुरीमा छौँ फर्स्ट अफ अल त होइन, अनि यो भनेको चाहिँ अहिले साइन्स एन्ड टेक्नोलोजीको जमाना भयो र यही क्रममा चाहिँ एउटा टिकटक भन्ने प्लेटफर्म यस्तो आइदियो कि तपाईँको बच्चादेखि बुढासम्म होइन, देशदेखि विदेशसम्म जुनैसुकै ठाउँमा छरिएर रहनुभएको हाम्रो नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू जोसँग चाहिँ क्षमता छ उहाँहरूले चाहिँ आएर इजिली त्यसको लागि चाहिँ कुनै पनि एउटा यो खालको सर्कमस्टान्सेस हुनैपर्छ भन्ने खालको त्यस्तो एउटा हामीले इन्भाइरोमेन्ट पनि थिएन होइन। अनि यसरी आएर चाहिँ उहाँ आफूसँग भएको प्रतिभा जुन तरिकाले उहाँहरूले देखाइराख्नु भएको छ, यो प्लेटफर्म क्रिएट गर्न पाउँदाखेरि हामी त अति नै धेरै खुसी, at the same time lucky feel गर्छौँ, किनभनेदेखि जो कोहीले चाहेर गर्न सक्नुहुन्न होइन। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने हिजो मिलिसकेपछि आज नमिल्ने होइन, कतिपय कुराहरूमा मनमुटाव हुने त्यस्तो पनि हुन्छ नि त। तर हामी चाहिँ एकदमै फर्चुन छौँ कि आजको दिनसम्म हाम्रो सिक्स आइजको टिममा चाहिँ कसैसँग पनि त्यस्तो बाजिने टाइपको पनि भइरहेको छैन र हामी जतिजना कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूलाई त प्लेटफर्म क्रिएट गरि नै राखेको छौँ। एट the same time हामीहरू पनि यत्रो डिफ्रेन्ट वर्ल्डमा छरिएर रहे पनि हामीमा पनि यति एउटा युनिटी छ कि ल है केही भयो अथवा केही होस् नहोस् हामी सबैजना सातैजना सातजनाको लागि अहिले चाहिँ केही पऱ्यो भनेदेखि चाहिँ एकदमै रेडी छौँ क्या, त्यतिसम्मको युनिटी हामीसँग पनि छ नि त। सो यो सबै कुराहरूलाई मध्यनजर गर्दाखेरि चाहिँ हामीले जे काम गरिरहेको छौँ त्यो चाहिँ एकदमै धेरै गर्वको कुरा हो, किनभने हामी अहिले जतिजना पनि गरिरहेका छौँ हामीलाई कुनै पनि सङ्घ संस्थाले चाहिँ हेल्प गर्नुभएको छैन। हामी स्पेसली हाम्रो 7जना टिमबाट र हामीलाई जति पनि स्पोन्सर गर्नुभएको छ उहाँहरू पनि व्यक्तिगत नै आएर गर्नुभएको छ। सो अब यस्तो कार्यक्रमहरू आयोजना गर्दै गर्दाखेरि त कति ठाउँमा होइन उहाँहरूलाई चाहिँ संस्थाहरूले हेल्प गर्नुहुन्छ, हाम्रो अहिले केसमा त्यस्तो छैन र पनि हामी सानो नै किन नहोस् तर सुरुवात त गर्न सकिन्छ नि भन्ने हेतुले चाहिँ हामीले यो सञ्चालन गरिरहेको हौँ। त्यही भएर पनि चाहियो भने त इम्पोसिबल त केही नरहेछ नि त भन्ने खालको एउटा मेसेज जाओस्, हामीलाई हेरेर पनि अन्य अरू कतिजना यस्तै साथीभाइहरू हुनुहुन्छ होला जसले चाहिँ यस्तै गरेर कार्यक्रम गर्न पाए नि हुन्थ्यो भनेर एउटा इच्छा चाहनाहरू भइराखेको थियो होला, त्यस्तो व्यक्तिहरू पनि हामीसँग जोड्ने एउटा वातावरण हामीले क्रिएट गरिराखेको छौँ। सो यो कुराहरू सबै मध्यनजर गर्दाखेरि चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि टिकटक चाहिँ कतिपय दुरुपयोग भइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ एकदमै राम्रो युजको लागि नै यो प्लेटफर्मलाई चाहिँ क्रिएट गरेको रहेछौँ है भनेर एकदम खुसी पनि हुन्छ। र अघि हजुरले भन्नुभएको जस्तो हाम्रो जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो गरिराख्नु भएको छ अथवा यतिको राम्रो मान्छेहरू चाहिँ हामीले ल्याएको रहेछौँ, अब उहाँहरूको गोरेटो खन्ने काम गर्दैछौँ भन्नुभएको थियो हजुरले होइन। यो कुरामा चाहिँ म एउटा के पनि जोड्न चाहन्छु भने अहिले हामीसँग कतिपय त्यस्तो कन्टेस्टेन्टहरू हुनुहुन्छ जसले चाहिँ नेपालको कुनै एउटा एकदमै ठुलो रियालिटी सोहरूमा अलरेडी विन गरिसक्नु भएको छ। एट the same time उहाँहरूको युट्युबमा मजाले गीतहरू पनि पब्लिस भइसकेको छ होइन। त्यस्तो कन्टेस्टेन्टहरू हामीसँग आएर जोडिँदै गर्दा उहाँहरूको क्षमताहरू हामीले देखाउनु पाउँदै गर्दा उहाँहरूलाई पनि स्टिल त्यो एउटा केही गर्न पाए हुन्थ्यो भन्ने सायद मनसाय थियो होला नि त, जुन हामीलाई पनि थियो र उहाँहरूलाई पनि थियो। दुवैजना उहाँहरूको र हाम्रो सबैजनाको चाहिँ इन्टेन्सन चाहिँ सेम भयो अनि त्यो कुरालाई मिट गर्नको लागि चाहिँ स्टेज फर आइडल्स बन्यो भन्ने कुराले नै गर्दाखेरि चाहिँ यति धेरै प्राउड फिल हुन्छ कि अब यो शब्दमा बयान गरेर सायदै अहिलेको लागि चाहिँ थाकिँदैन होला होइन। त्यही भएर पनि एकदमै खुसी छौँ हामी सबै, हाम्रो इन्टायर जति पनि स्पोन्सरज्यूहरू हुनुहुन्छ उहाँहरूसँग त धेरै धेरै कृतज्ञ अझ धेरै नै, किनकि उहाँहरू नभइदिनु भएको भए सायद आज हामीले यस्तो गरेर यो स्टेज फर आइडल्सलाई यो ठाउँसम्म बिरलै नै ल्याउन सकिन्थ्यो, किनकि उहाँहरूले यति धेरै हामीलाई सहयोग गर्नुभएको छ।
एकदमै।
अनि हाम्रो कन्टेस्टेन्टज्यूहरू र लास्टमा गएर मात्र हामी हुन्छौँ जस्तो लाग्छ हामी चाहिँ एज अ अर्गनाइजर। सो अहिले यही प्लेटफर्मबाट हजुरहरूकै यही इन्टरभ्यूबाट पनि हामी हाम्रो सम्पूर्ण इन्टायर जति पनि इच एन्ड इन्डिभिजुअल हाम्रो स्पोन्सरज्यूहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र हामीलाई जति पनि भाइ बहिनीहरूले आएर एज अ कन्टेस्टेन्ट हाम्रो सोलाई उहाँहरूलाई एटेन्ड गर्नुभयो उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ।
ओके मनोजजी, जस्तो स्टेज फर आइडल्स हुने जो हुन्छन् डान्सिङ र सिङ्गिङमा टप 3 होला सम्भवतः होइन, दुवै विधामा टप 3 पुरस्कृत हुन्छन् होला। उहाँहरूले के के पाउँछन् अथवा नगद कति पाउँछन्, अवसर के के पाउँछन् बताउनुहोस् न।
Thank you so much. Yes, अवश्य पनि कम्पिटिसन भइसकेपछि उहाँहरूले उहाँहरूको परिश्रमलाई चाहिँ हामीले मध्यनजर पक्कै गरेका छौँ र उहाँहरूको लागि प्राइजमा पहिलोले पाउँदै हुनुहुन्छ सिङ्गिङ र डान्सिङ दुवैतर्फ 1-1 लाख रुपियाँ भने साथमा सिङ्गरले चाहिँ नि गीत गाउन पाउनुहुन्छ भने डान्सरले त्यही गीतमा चाहिँ नि म्युजिक भिडियोमा डेब्यु गर्न पाउनुहुन्छ। त्यो छ एउटा है।
तपाईँले जस्तो कतिपय रियालिटी सोमा चाहिँ के हुन्छ भने विनर घोषणा हुन्छ, फिनाले पनि हुन्छ, बडो तामझाम पनि हुन्छ, अनि विनरले चाहिँ लामो समयसम्म बोलेको कुराहरू नपाउने, त्यो पुरस्कारै होस् त्यो नगदै किन नहोस्, ठुलो चेक चाहिँ पाउने तर चाहिँ सानो चेक चाहिँ नपाउने, त्यस्तो कुराहरू सुनिन्छ नि त, बेला बेला विवाद पनि आउँछ होइन ठुल्ठुला प्लेटफर्महरूमा पनि। तपाईँलाई त्यस्तो त हुँदैन नि होइन?
त्यो कुनै हालतमा नि हुँदैन होइन। तपाईँहरू पनि अब यो ग्रान्ड फिनालेमा आउँदै हुनुहुन्छ होइन, फिनालेको दिन नै तपाईँहरूले देख्नुहुनेछ होइन। सुविलाजीले हेरिराख्नु भएको छ एकाउन्टेन्ट भने उहाँले त्यहीँनिर क्युआर गरिदिनुहुन्छ
अझ यसमा म अर्को कुरा एड गर्न चाहन्छु।
सबैको अगाडि। तपाईँ
जस्तो अहिले भर्खरै हजुरले भन्नुभयो अन्य अरू प्लेटफर्महरूले नपाएको अवस्था भन्नुभएको छ होइन। यो कुरामा चाहिँ अझ हाम्रो अब म बाहिरको त मलाई थाहा छैन, नेपालको सन्दर्भमा चाहिँ जस्तो कुनै पनि प्लेटफर्ममा यदि विन गर्नुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ नेपाल सरकारलाई ट्याक्स पनि तिर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रोमा चाहिँ ट्याक्स फ्री हो, किनकि यो चाहिँ हामी व्यक्तिगत गरिरहेको पनि हो। र उहाँले चाहिँ हामीले तोके अनुसार जनही 1 लाख रुपियाँ पाउने भनेको छौँ, उहाँले चाहिँ नगद रु 1 लाख एक्ज्याक्ट पाउनुहुनेछ, त्योभन्दा बढी पनि पाउनुहुन्न, त्योभन्दा घटी पनि पाउनुहुन्न। बट डेफिनेटली त्यसमा अझ धेरै प्लस कुराहरू चाहिँ एकदमै छ, गिफ्ट ह्याम्परदेखि लिएर अन्य अरू कुराहरू पनि हुन्छ, यो चाहिँ छ। सो यो कुरामा चाहिँ तपाईँहरू 1000% नै स्योर हुनुहोस् कि हामीले स्टेज फर आइडल्सले आजको दिनसम्म जे बोलेको छ त्यो कुरा चाहिँ फर स्योर नै हुनेछ। यो चाहिँ हजुरहरूलाई हामी ढुक्क नै ग्यारेन्टी गर्न चाहन्छौँ।
ग्रान्ड फिनालेमा प्रतिस्पर्धीहरूले चाहिँ आफ्नो प्रस्तुति राख्छन्, त्यसको आधारमा मूल्याङ्कन हुन्छ, त्यसपछि तपाईँले फर्स्ट सेकेन्ड थर्ड छुट्याउनुहुन्छ, पुरस्कृत गर्नुहुन्छ। चिफ गेस्ट करिश्मा मानन्धर हुनुहुन्छ र थुप्रै कलाकारहरू त्यहाँ उपस्थित रहनुहुन्छ। भनेपछि गेस्ट आर्टिस्टको पनि पर्फर्मेन्स रहन्छ, कोही नाच्नुहुन्छ कोही गाउनुहुन्छ, त्यो पनि छ हाम्रो प्याकेजमा।
यस, डेफिनेटली हामीसँग सिङ्गर्स, डान्सर्स यस्तै एकदमै अघि नै भनिसकेँ लेजेन्डरी एक्टर्सहरू नै हुनुहुन्छ। हाम्रो अब सिङ्गर हुनुहुन्छ मिङमा शेर्पा, उहाँको चाहिँ हजुरहरूले सुन्नु पनि भएको होला, मेरो चाहिँ one of the favourite singer पनि हुनुहुन्छ। सो छम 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 तिमीले त डेफिनेटली म मेरो साइडबाट फरमाइस चाहिँ डेफिनेटली जानेवाला छ। अब एट the same time त्यहाँनिर क्राउड पनि हुन्छ, साथसाथै हाम्रो कुन्ती मोक्तान म्याम हुनुहुन्छ। अब उहाँको गीत यत्रो भयो होइन सुनेर हुर्किएको, उहाँहरूलाई नसुनिकन उहाँहरूको पर्फर्मेन्स नहेरिकन त डेफिनेटली हामीले हजुरहरूलाई खल्लो मन गराउने छैनौँ, अभियसली उहाँहरूको पर्फर्मेन्स रहनेछ।
ओके मनोज सर, जस्तो तपाईँ त यसकै लागि भनेर, यो फिनालीको लागि भनेर युकेबाट नेपाल आउनु भएको छ भनेको यो समय छुट्याएर बिदा मिलाएर आउनु भएको हो नि त होइन? यो प्रोग्राम फिजिकल्ली नै उपस्थित हौँ होइन, सफल पारौँ भन्ने किसिमबाट तपाईँ त आउनुभयो, तपाईँ त खुसी नै हुनुहुन्छ होला होइन? पक्कै खुसी नै हुनुहुन्छ, आफ्नो कार्यक्रम हो, सफल पार्दै हुनुहुन्छ। यो प्रतिस्पर्धामा विदेशतिरबाट पनि साथीहरू थिए?
हजुर, डेफिनेटली पनि हुनुहुन्छ। एकजना चाहिँ नि हाम्रो श्याम भण्डारीजी, उहाँले चाहिँ नि डिजिटल्ली यो एउटा चाहिँ नि नौलो पनि हुनेवाला छ स्टेज फर आइडलमा, जुन चाहिँ सबैले चाहिँ नि एउटा फिजिकल्ली चाहिँ नि प्रस्तुति गर्नुहुन्छ यहाँ स्टेजमा, अनि साथमा टिकटकको माध्यमबाट चाहिँ नि फेरि अर्को हाम्रो डिजिटल्ली पार्टिसिपेट पनि हुनुहुन्छ श्याम भण्डारी,
कुन देशबाट?
युएसएबाट हुनुहुन्छ।
युएसएबाट।
युएसएबाट
उहाँले चाहिँ त्यो दिन टिकटकको थ्रुबाट डिजिटली पर्फर्मेन्स गर्दै हुनुहुन्छ।
गर्दै
अनि उहाँ चाहिँ एकदमै आउन एकदमै एक्साइटेड पनि हुनुहुन्थ्यो क्या बेचारा होइन। तर अब यो वारको कारणले गर्दाखेरि उहाँले टिकट पनि पाउनु भएन पहिलो कुरा त। अनि हाम्रो सेम टाइम हाम्रो वन्दनाजी मोमी उहाँ पनि नेपाल आउने कुरा थियो, तर यही वारको कारणले गर्दाखेरि उहाँले टिकट पाउनु भएन। कति अगाडिदेखि नै ट्राई गरिराख्नु भएको थियो। अनि अर्को कुरा त हाम्रो यो डेट पनि फिक्स नभएको भएर पनि टिकटहरू त्यति छिटो उपलब्ध नभएको हिसाबले मात्र हो। अदरवाइज उहाँ पनि यहीँ नै फिजिकल्ली आएर यति धेरै एक्साइटेड हुनुहुन्छ उहाँहरू होइन, हामी जस्तै नै एक्साइटेड पनि हुनुहुन्छ। अनि जे होस् एकजना चाहिँ श्याम भण्डारीजी चाहिँ युएसबाट हुनुहुन्छ र उहाँले चाहिँ डिजिटली नै गर्नुहुन्छ। र अर्को कुरा हामीले चाहिँ स्टेज फर आइडल्सको अफिसियल टिकटक अकाउन्टबाट त्यो दिनको होल जति घन्टाको प्रोग्राम हुन्छ त्यो सबै हामीले चाहिँ टिकटकबाट लाइभ पनि जान्छ। यो पनि हजुरहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। सो जतिजनाले चाहिँ फिजिकली आउन सक्नुहुन्छ हजुरहरूलाई एकदम वार्म welcome. हामी एकदमै we are so excited होइन, हामी ह्याप्पी पनि छौँ हजुरहरूलाई welcome गर्न पाउँदाखेरि। तर जतिजनाले चाहिँ फिजिकली आउन सक्नुहुन्न उहाँहरूले चाहिँ हाम्रो स्टेज फर आइडल्सको टिकटकको लाइभ हेरेर हामीलाई इन्जोय गर्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ
ओके, अब अर्को कुरा पनि सोधिहालौँ न भेट भएको बेलामा।
हुन्छ।
यस्ता रियालिटी सो अथवा यस्ता प्लेटफर्महरू, कम्पिटिसनहरू चाहिँ आफ्नो पहुँच अथवा आफ्नो क्षमता अनुसार चाहिँ फिनाली अलिक ग्रान्ड गर्ने भन्ने हुन्छ नि त होइन? नेपालमा आएका फ्रेन्चाइज सोहरूले पनि सुरु सुरुमा सुरुका सेटहरू चाहिँ विदेशतिर कुन कुन देशमा लाने, त्यहाँ ग्रान्ड फिनाले गर्ने, त्यहाँका नेपालीहरूलाई अलिक बढी फोकस गर्ने काम गरेको जस्तो देखिन्थ्यो हामीले। पछि त उहाँहरू नेपालमै खुम्चनु भयो होइन, विविध कारणले। त्यो गाह्रो पनि हुन्छ होला फेरि नेपाली सो विदेशमा गएर फिनाली गर्दाखेरि विभिन्न समस्या पनि हुन्छ होला। तपाईँहरू त विभिन्न देशमा छरेर रहनु भएको छ होइन?
हजुर,
अरू अरू सिजनहरू, आगामी सिजनहरूको फिनाली चाहिँ यसपटक नेपालमै गऱ्यौँ, फिजिकली गऱ्यौँ, अरू सिजनहरू चाहिँ कहिले युकेमा गरौँ, कहिले युएसमा गरौँ, अथवा त्यसरी पनि प्लान हुनसक्छ नि, त्यो सल्लाह पनि भएको छ मनोजी?
thank you so much again. अर्को एउटा एकदमै गजबको क्वेसन सोधिदिनु भएको छ। यस, हाम्रो सोच छ होइन, हाम्रो यो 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 हामीले यस्तो खालको कार्यक्रम गर्ने भनेर धेरै पहिलादेखिको हाम्रो सोच हो होइन। हाम्रो झन् सुबिलाजी र मैले चाहिँ नि धेरै लामो लामो समयदेखिबाट काम गर्दै पनि छौँ। अनि प्लस अन्य हाम्रो अरू 5जना डाइरेक्टर हुनुहुन्छ, उहाँहरू पनि त्यसरी नै हुनुहुन्छ। अनि यो सोच चाहिँ नि हामीले नराखेको होइन, राखेको हो। जस्तै बेलायतमै हामीले ग्रान्ड फिनाले गरौँ भन्ने सोच थियो। अनि अनफर्चुनेट कस्तो हुँदो रहेछ भने विविध कारणले गर्दाखेरि होइन, अनि समय अर्को हामी अब आफ्नो प्राइमेरी जब छुट्टै हुन्छ, अनि त्यसलाई समय छुट्याएर यो प्लेटफर्मलाई चाहिँ होइन टिकटक चलाउँदै गर्दाखेरि किन अपर्च्युनिटीहरू क्रिएट नगर्ने त नि, प्लेटफर्महरू किन क्रिएट नगर्ने भन्ने सोच हामीमा आयो नि त। अनि त्यो आउँदै गर्दाखेरि फेरि पनि अन्य विभिन्न किसिमको चाहिँ सोचहरू हामीले ल्याएको थियौँ होइन। अनि हामीले बेलायतमा गर्ने सोच थियो र अवश्य पनि त्यो सोच हामीले मारेको चाहिँ छैनौँ। योपालि हामीले यहाँ गऱ्यौँ होइन, किनभने अर्को एउटा कुरा चाहिँ नि यसैमा जोड्न चाहेँ, यो स्टेज फर आइडलले मलाई चाहिँ नि 16 वर्ष पछाडि नेपाल पनि ल्याएको छ। यो चाहिँ गुड न्युज हो।
ए, तपाईँ 16 वर्षपछि अहिले नेपाल आउँदै हुनुहुन्छ।
नेपाल आउँदैछु, हजुर,
16 वर्षसम्म तपाईँ नेपाल आउनु भएको
यही कार्यक्रमको लागि।
नेपाल आएको थिएन।
थिएन, परिवार बिर्सनु भएको कि परिवार उतै छ सबै?
परिवार उतै छन् अनि यता पनि छन् परिवारहरू, तर पनि कस्तो भइदियो भने काम विशेषले गर्दाखेरि बेलायत थिएँ होइन।
ए
अब 16 वर्ष बिताएँ अनि धेरै कोसिस पनि गरेँ, अरू अब काम नभइकन नआउने भने जस्तो नि भयो, तर यति एउटा चाहिँ नि गोल्डन अपर्च्युनिटी क्रिएट गरिदियो stage for idol, thank you so much होइन।
Yes.
Stage for आइडललाई चाहिँ thank you भन्नै पर्छ। यसले चाहिँ नि मलाई 16 वर्ष पछाडि नेपाल फर्काइदिएको छ, साह्रै मजा लागेको छ। यहाँ नेपाली हावापानी लिन नपाएको आनन्द लाग्छ हो। अनि त्यसमा अघिको कुरा म टुङ्ग्याइदिइहाल्छु। अवश्य पनि हाम्रो सोच छ, अहिले यो पालि चाहिँ नि सोच्दा सोच्दा के अरे थोरै सोचेको थियौँ, गर्दा गर्दा ग्रान्ड हुनेवाला छ होइन। अलरेडी हामीले त्यो एउटा चाहिँ नि होइन रिजल्ट देखिसकेको छौँ होइन। हुन त अब आएको छैन र पनि त्यो एउटा हामीले जुन होइन प्रोसेसिङ छ नि त, अलमोस्ट हामीले अहिले 85% complete गरिसक्यौँ होइन कामहरू।
Yes,
अनि त्यसले पनि हामीलाई के अरे एउटा चाहिँ नि सिग्नल गर्छ भने not bad, यो भनेको चाहिँ नि एउटा छुट्टै किसिमको चाहिँ नि होइन नभएको अहिलेसम्मको, जस्तै अनलाइनको भर्चुअली कार्यक्रम गर्दै गर्दै स्टेजमा ल्याएर ग्रान्ड फिनाले गर्नु भनेको I think no one haven't done it definitely होइन। त्यो स्टेज फर आइडलले गर्दैछ, त्यसमा हामी सबैजना stage for idol 6 Eyes 1 चाहिँ प्राउड छौँ
अथवा जुन प्लेटफर्ममा तपाईँ प्रोग्राम गर्नुहुन्छ त्यही प्लेटफर्ममा फिनाले पनि गर्ने सामान्य चलन पनि छ होइन। मानिसले त्यही सकौँ न, त्यही प्लेटफर्ममा सक्दियौँ भन्ने लाग्छ। तर तपाईँहरू चाहिँ फिजिकली ग्रान्ड फिनाले गर्दै हुनुहुन्छ, यो त एउटा रेकर्ड जस्तो पनि देखिन्छ होइन। तपाईँहरूले कसरी लिनुभएको छ अथवा कसरी सोचेर यो काम गर्नुभएको खास?
यो कुरा चाहिँ यस्तो छ, अब कति टिकटक प्लेटफर्महरू हुनुहुन्छ जसले चाहिँ यस्तै खालको सेम हामीले जुन प्रोग्राम चलाइरहेको छौँ, यही प्रोग्राम धेरैवटा टिकटक प्लेटफर्मको मित्रहरूले गरिराख्नु भएको छ, उहाँहरूको पनि एकदमै राम्रो छ। हामीहरू चाहिँ सबैजना एउटै पेरिफेरीमा भएको भएर उहाँहरूलाई पनि अहिले नै भन्न चाहन्छु, उहाँहरूलाई पनि एकदमै सम्मान छ मेरो होइन, हामी सबै इन्टायर टिमको नै। तर हामीले चाहिँ हाम्रो मेन उद्देश्य नै यही हो, जसरी अहिले हामीले यो टिकटकको प्लेटफर्ममा अडिसनहरू लिँदै लिँदै गर्दाखेरि त नेसनल्ली इन्टरनेसनली सबैजनाले भाग लिइराख्नु भएको थियो होइन, तर यसलाई चाहिँ कसरी फिजिकल्ली गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको दिनसम्म सायदै टिकटकको कुनै पनि प्लेटफर्मले चाहिँ फिजिकल्ली ग्रान्ड फिनाले त्यसमाथि होइन कसैले पनि गर्नुभएको छैन। सो हामी चाहिँ हाम्रो सिक्स आइजको चाहिँ सुरुवातदेखि नै एउटा स्ट्रङ डिसिजन चाहिँ के थियो भनेदेखि टिकटकमा धेरै प्लेटफर्म छ, जसले जे गरिराख्नु भएको छ सबैको सेम नै छ, हामी चाहिँ कसरी चाहिँ गो डिफ्रेन्ट भन्ने हुन्छ नि त, यो गर्न सकिन्छ, कसरी चाहिँ हामी अरूभन्दा एकदमै युनिक देख्न सकिन्छ भन्ने चाहिँ हाम्रो सबैजना डिरेक्टर्सहरूको नै कुरा थियो। र यो चाहिँ आजको दिनसम्म कुनै पनि टिकटक प्लेटफर्मले नगर्नु भएको हिसाबले चाहिँ हामीले ल यो चाहिँ गरौँ, अनि चाह्यो भनेदेखि चाहिँ नथिङ is impossible भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पनि पाइसक्नुहुनेछ अब होइन। सो यो सोचको कारणले गर्दाखेरि चाहिँ हामीले फिजिकली गर्नको लागि चाहिँ हामी प्रेरित भएको हौँ भनेर चाहिँ सायद फरक नपर्ला होइन।
एकदम।
अब चैत्र 17 त हामीले भनिरहेकै छौँ होइन, फिनाले हुँदैछ, करिश्माजी चिफ गेस्टको रूपमा आउँदै हुनुहुन्छ, अरू 9जना प्रतिस्पर्धीहरूले आफ्नो पर्फर्मेन्स दिँदै हुनुहुन्छ डान्सिङ र सिङ्गिङ क्याटेगोरीमा। त्यो बाहेक अरू केही छुट्या छ हाम्रो अडियन्सलाई केही भन्नुहुन्छ?
पर्सनली त अब हामीले सबै सायद सबै कुराहरू नै कभर भयो जस्तो लाग्छ, र पनि अब छुटेको रहेछ केहीदेखि भनेदेखि चाहिँ हजुरहरूले पनि कमेन्ट सेक्सनमा आएर हामीलाई भन्न पनि सक्नुहुन्छ होइन। र तर हाम्रो साइडबाट चाहिँ अहिले जतिजना पनि कन्टेस्टेन्टहरू हामीसँग हुनुहुन्छ, उहाँहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि गर्न चाहन्छौँ। र हाम्रो प्लेटफर्मलाई हेरेर यदि तपाईँहरूलाई स्टेज फर आइडल्समा फेरि पनि खोलिदिए पनि हुन्थ्यो यो कार्यक्रम, हामीलाई पनि जान मन लाग्यो जस्तो खालको तपाईँहरूलाई छ भनेदेखि चाहिँ तपाईँहरूले हामीलाई सजेस्ट पनि गर्न सक्नुहुन्छ, सिजन 2 लिएर आउने कि नलिएर आउने अथवा योभन्दा ग्रान्ड गर्नुहुन्छ कि भनेर पनि त्यो किसिमको हजुरहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र जतिजनाले हामीलाई स्पोन्सर गर्नुभएको छ, हामीले लाइभमै बस्दाखेरि पनि भन्छौँ हजुरहरू हुनुहुन्छ र मात्रै र मात्रै यो कुराहरू सम्भव भइरहेको हो भनेर हामीले जहिले पनि भनिरहेको हुन्छौँ। सो एकै मुष्टमा फेरि पनि हाम्रो लाइभ बाहेक यो त अलिकति एक्स्ट्रा प्लेटफर्म भइरहेको छ नि त। सो यहाँबाट चाहिँ हाम्रो स्पोन्सरज्यूहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र पछिल्लो दिनहरूमा हामीले जति पनि काम गर्दाखेरि केही कमी कमजोरी पक्कै पनि भयो होला होइन, गल्तीहरू पनि कति ठाउँमा भयो होला। नेक्स्ट सिजनमा हामी यो सबै कुराहरूलाई सुधारेर आउँछौँ। र काम गर्दै गर्दाखेरि हजुरहरूको चित्त दुखाइ भएको थियो, मन दुखाइ भएको थियो, नोइङली अननोइङली भनौँ, यो कुराहरूमा चाहिँ हजुरहरू सबैजनाले हामीलाई चाहिँ हामी पनि सिक्दै गरेको एउटा न्यू कमर्स जस्तै गरेर तपाईँहरूले माया अनि माफी गरिदिनुहुन्छ दिनुहुन्छ भनेर आशाको साथमा चाहिँ अब हुने ग्रान्ड फिनालेमा चाहिँ हजुरहरू सबैजनाले यति भव्य बनाइदिनुहोस् कि ए टिकटकमा पनि यस्तो भएको थियो भनेर एउटा रेकर्ड नै ब्रेक होस् भन्ने चाहिँ इच्छा हो। त्यो बाहेक त अरू केही पनि छैन। Thank you so much.
हजुर, मनोजजी के भन्नुहुन्छ?
Thank you so much. Mostly चाहिँ नि हाम्रो शिवलाजीले कभर गरिसक्नु भएको छ र पनि अभियसली पनि सिक्स आइज वानको सम्पूर्ण हाम्रो अन्य हामी दुईजना छौँ र अरू पाँचजना हुनुहुन्छ हाम्रो रामकला सर, निमा लामा सर अनि डिबी तामाङ सर, हाम्रो वन्दनाजी अनि डोल सर। उहाँहरूलाई एकदमै मिस गरेछौँ। साथमा हामीसँग छजना हाम्रो मोडिरेटर साथीहरू हुनुहुन्छ है। उहाँहरू हाम्रो विदेश सर, डोल्माजी हुनुहुन्छ होइन, अनि विनिता हुनुहुन्छ, जुनी जुनी, अनि ब्युटी अफ नेपाल सुर सङ्गीत गरेर छजना एमलट भनेको डोल्माजी हुनुहुन्छ गरेर छजना उहाँ भएर हामी यतातिर छजना यतातिर सातजना, यो एउटा जम्बो टिम छ नि त।
एमलोड।
अनि प्लस त्यसमा पनि भएन भने विभिन्न सपोर्टरहरू हुनुहुन्छ, हाम्रो सपोर्टर डिपी लगाएर उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छौँ। I know कतिले यो कार्यक्रममा चाहिँ नि होइन फिजिकल्ली हामीसँग भेट्दै हुनुहुन्छ भने कतिलाई भेट्न हामीसँग हुँदैन है, एकदमै सम्झिन चाहिरहेको छु। साथमा सुविलाजीले भन्नुभयो जस्तो स्पोन्सरहरू नहुन्थ्यो अरे भने हामीले यो खालको होइन प्लेटफर्म क्रिएट गर्न हाम्रो सोच मात्र भएर हुँदैन, हामीसँग पैसा मात्र भएर होइन, हामीलाई चाहिँ हौसला जुन छ नि त, ल तपाईँहरूले यो काम गर्नुभएको छ, तपाईँहरूको यो हौसलालाई हाम्रो होइन थोरै भए पनि अथवा धेरै भए कसरी सक्छौँ हामीले चाहिँ नि तपाईँहरूको यो कामलाई चाहिँ सपोर्ट गर्छौँ है भनेर जुन हामीलाई आँट भरोसा दिनुभएको छ नि त, सम्पूर्ण स्पोन्सर्सहरूलाई चाहिँ मरिमरि धन्यवाद दिन चाहन्छौँ है। हजुरहरूको यो साथ, सहयोग, माया र हौसलाले गर्दाखेरि स्टेज फर आइडल सिक्स आइज वानले चाहिँ जुन यो कार्यक्रम सोच्न सकेको नि त, र यी भाइ बहिनीहरूले चाहिँ नि यो कार्यक्रममा चाहिँ नि होइन पार्टिसिपेट हुन पाएको नि त, र यो खालको प्लेटफर्म क्रिएट भएको नि त। र आउने फ्युचरमा सिजन 2 को लागि अझ धेरै हामीले चाहिँ नि बृहत रूपमा सोच्न मौका पनि दिएको छ। यो भनेको चाहिँ नि सम्पूर्ण भ्युवर्स र हाम्रो स्पोन्सरजीहरूबाट है र अन्य सम्पूर्ण सपोर्टर्सहरूले गर्दाखेरि हो। एकदमै thank you so much. जति पनि हुनुहुन्छ हामीलाई हेरेर बस्दै हुनुहुन्छ यहाँहरूलाई चाहिँ नि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। कृपया हाम्रो यो च्यानललाई चाहिँ पक्कै पनि सब्सक्राइब गर्न नभुल्नुहोला है। सम्झिनुहोस्, यदि कुनै कमेन्ट छ, हामीले बोल्दै गरेकोमा कुनै त्रुटिहरू छ, त्यो पनि हामीलाई चाहिँ नि सल्लाह सुझाव पक्कै राखिदिनु होला है। हामी तपाईँहरूको चाहिँ नि क्वेसनलाई चाहिँ नि एन्सर दिने कोसिस गर्छौँ र सुधार्न पर्ने रहेछ हामी सुध्रिन्छौँ र त्यसलाई चाहिँ नि हामी सुधारेर सेकेन्ड एपिसोडमा अझ बृहत गर्ने कोसिसमा छौँ है। हजुरको माया सधैँभरि हामी पाइराखौँ। स्टेज फर आइडलले तपाईँलाई सधैँ नै एउटा नयाँ चिज दिने जमर्कोमा रहनेछ।
चैत्र 17 गते नेपाली डेट धेरैले नोट पनि गरिसक्नुभयो होला। अझै डिटेलमा के सुबिलाजीले भनिदिनुहोस् कि कहाँ कहाँ कसरी हेर्न सकिन्छ होइन, कसरी स्टेज फर आइडल्सलाई वाच गर्ने त्यो दिन चाहिँ बताउनुहोस् न।
हस्, thank you so much. अनि अब यो चाहिँ हामीले यत्रो सबै लामो कुरा भनिसक्यौँ होइन, र लास्टमा चाहिँ हामीले कार्यक्रम आयोजना गर्दै गर्दाखेरि हामी मात्रै भएर, हाम्रो वरिष्ठ अतिथि कलाकारज्यूहरू मात्रै भएर पनि सम्भव छैन। I mean रमाइलो त हुन्छ होला, तर हजुरहरूको साथ र सपोर्ट बिना खासै अलिकति खल्लो त भइ नै हाल्छ। सो हजुरहरू जतिजनाले पनि अहिले यो हाम्रो इन्टरभ्यू हेरेर बसिराख्नु भएको छ, हजुरहरूलाई चाहिँ एकै मुष्टमा please mark the date, 31st of मार्चमा चाहिँ हाम्रो स्टेज फर आइडल्सको अफिसियल टिकटक पेजबाट चाहिँ लाइभ जान्छौँ। जो चाहिँ हामीसँग फिजिकल्ली आएर साथ दिन सक्नुहुन्न उहाँहरूको लागि चाहिँ स्टेज फर आइडल्सको टिकटकबाट हेर्न सक्नुहुनेछ भनेदेखि चाहिँ जतिजना पनि काठमाडौँमा हुनुहुन्छ या भ्याली बाहिर पनि हुनुहुन्छ भने कृपया तपाईँहरू खुला मनले आउनुहोला। जमल राष्ट्रिय नाच घरमा हजुरहरूले आएर हामीलाई त्यो दिनमा साथ र सपोर्ट गर्न सक्नुहुनेछ। एट the same time 16 वर्षपछि नेपाल आउनुभएको मान्छे कस्तो हुनुहुन्छ रहेछ भनेर यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने please don't forget to come.
Thank you.
Thank you so much.
अवश्य पनि।